नमस्कार, यहाँलाई स्वागत छ बच्चन न्युजमा।
हजुर नमस्कार।
यहाँको परिचय दिनुहोस् न दर्शकहरूलाई।
हजुर नमस्कार। बच्चन न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई सर्वप्रथम त म रोजिना प्रधान राई, अहिले गैर आवासीय नेपाली संघ केन्द्रीय कार्य समिति आईसीसी पनि भनिन्छ त्यसको उपाध्यक्ष अनि सम्पूर्ण महिला विभागको एउटा कोअर्डिनेटर हेड पनि हो। र हजुरहरू अहिले नयाँ बच्चनबाट एउटा आफ्नो इन्ट्रोडक्सन अनि केही कुरा भन्ने एउटा मौका पनि पाइराखेको छु। त्यो भन्दै गर्दा मेरो माइती घर चाहिँ काठमाडौँ अनि त्यसपछि मेरो कर्म घर राई हो खोटाङ, र अहिले मेरो बस्ने वासस्थान चाहिँ कर्म गर्ने एउटा थलो चाहिँ युके नै भन्न चाहे।
म्याम, यहाँको अस्ट्रेलियाको भ्रमण र अस्ट्रेलियाको बसाई कस्तो रह्यो? यहाँको एनआरएनएले गरिराखेको गतिविधिहरू कस्तो अनुभव गर्नुभयो र यहाँको एनआरएनए लगायत यहाँका नेपाली समुदायलाई यहाँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै जब म युकेबाट यता अस्ट्रेलिया आउँदै गर्दाखेरि हाम्रो पहिलो डेस्टिनेसन चाहिँ पर्थ थियो। पर्थमा एकदमै ठुलो भव्य नेपाली मेला, त्यहाँ टोटल जनसङ्ख्या 15-16 हजार हुनुहुन्छ अरे, तर 10-12 हजारको संख्यामा चाहिँ एकदमै भव्य त्यहाँको local minister, multicultural minister doctor Tony लगायत विभिन्न के अरे स्थानीय र गभर्मेन्टहरूलाई नि बोलाएर हाम्रो नेपालको संस्कृति, कला सबै कुरालाई चाहिँ त्यहाँ झल्काएर त्यसको पर्थको एउटा मुटुमा चाहिँ त्यत्रो ठुलो भव्य कार्यक्रम भयो। हामीलाई यस्तो धेरै स्वागत गर्नुभयो पर्थमा। र सँगसँगै अहिले हामी सिडनी आएका छौँ। सिडनीमा आउँदै गर्दाखेरि भर्खरै गैर आवासीय नेपाली संघ एनआरएनए अस्ट्रेलियाको के अरे अफिसमा पनि एउटा जाने मौका मिल्यो। उहाँहरूले स्वागत गर्नुभएको थियो। आफ्नै अफिस अहिले खोल्नु भएको छ। त्यसमा पनि हाम्रो गैर आवासीय नेपाली संघको अस्ट्रेलियाको अध्यक्ष पोखरेल लगायत सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु। र आज यत्रो भव्य प्रोग्राम गरेर हामीलाई अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ। र यहाँको नेपाली समुदाय चाहिँ हाम्रो गैर आवासीय नेपाली संघको सबैभन्दा ठुलो के अरे एनसीसी मध्येको अस्ट्रेलिया हो। 16,000 भन्दा बढी के अरे मेम्बर्स हुनुहुन्छ, हाम्रो पञ्जीकृत सदस्य हुनुहुन्छ। त्यसैले गर्दा पनि यहाँनिर अहिले भर्खरै हामीले थाहा पनि पाएका छौँ 2 लाख भन्दा बढी नेपालीहरू हुनुहुन्छ। यत्रो भव्य भव्य कार्यक्रम चाहिँ सायदै पहिलो ठाउँ होला अस्ट्रेलियामा। सिडनीमा पनि त्यत्रै भव्य कार्यक्रम हुन्छ भनेर चाहिँ भन्नुभएको छ। सायद म त्यो कार्यक्रममा पनि आउनेछु। हजुरहरू सम्पूर्णको एकता चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै एकजुट भयो।
यहाँका अस्ट्रेलियावासी आप्रवासी नेपाली समुदायका नारी दिदीबहिनीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ र नारी हक अधिकारको लागि यहाँले कसरी काम गर्नुपर्छ हाम्रो एनआरएनएले, एनआरएनएमा आबद्ध दिदीबहिनीहरूले, जस्तै नारी निकुञ्ज यहाँ छ अस्ट्रेलियामा, अनि यहाँको प्रेरणा र उत्साह के हुन सक्छ?
हजुर, धन्यवाद हजुर। एकदमै खुसी लाग्यो। म गैर आवासीय नेपाली संघको पनि एउटा वुमेन डिपार्टमेन्टको हेड भएको नाताले पनि मैले खास भन्दा म आफै पनि महिला पदबाट उपाध्यक्षमा लडेको थिएँ महिलाको कोटाबाट। त्यो किन लडेँ भन्ने कुरा नि म स्पष्ट गर्न चाहन्छु। यही महिलाको हक र अधिकारको लागि महिलाहरूलाई चाहिँ किन महिलाहरू चाहिँ गैर आवासीय नेपाली संघमा धेरै वर्षौंदेखि लाग्नु भएको छ। आज रन्जुजी आउनु भएको छ, रन्जु वाग्लेजी, हाम्रो इन्दिरा बन्दीजु आउनु भएको छ। उहाँहरू धेरै संस्थामा के अरे आबद्ध हुँदै गर्दा पनि बीचमा के अरे एउटा हुन्छ नि ग्याप भएको कारणले गर्दा किन ग्याप भयो, कसरी भयो भन्ने कुराहरू पनि म प्रस्ट्याउन चाहन्छु। हामी महिलाहरू चुलो चौकोबाट यहाँ आउँदै गर्दाखेरि it's not easy होइन, तर पनि हामी आएका छौँ, केही एउटा सन्देश दिन आएका छौँ भनेपछि महिलाहरूलाई सशक्तिकरण गर्नु हाम्रो मुख्य उद्देश्य हो, मेरो उद्देश्य हो भने यहाँ अस्ट्रेलिया एनसीसीमा नारी निकुञ्ज भन्ने एउटा गैर आवासीय नेपाली अस्ट्रेलिया एनसीसीको अस्ट्रेलियाको मातहतमा रहेर एउटा नारी निकुञ्ज छुट्टै एउटा के अरे फोरम छ। त्यो फोरमले धेरै राम्रो राम्रो कामहरू गरिराखेको छ। भोलिको दिनमा पनि म धेरै एडभाइसहरू दिन चाहन्छु। हाम्रो सङ्गीताजी हुनुहुन्छ, सङ्गीता के अरे चापागाई, उहाँ नारी निकुञ्जको कोअर्डिनेटर हुनुहुन्छ। उहाँलाई चाहिँ म नारीहरूलाई सशक्तिकरण गर्ने, नारीहरूको अहिले डोमेस्टिक भाइलेन्सहरू एकदमै बढिरहेछ।
अब रोकिन्छ त?
डोमेस्टिक भाइलेन्स रोकिनलाई के गर्ने त? किन डोमेस्टिक भाइलेन्स भइरहेछ, किन मेन्टल समस्या भइरहेछ भन्ने कुरा पहिला हामीले चाहिँ समस्या के हो भनेर गर्नु पर्यो। ल तैँले किन यसो गरिस् उसो गरिस् भनेर गाली गर्नुभन्दा पहिला चाहिँ हाम्रो त्यो समस्या कहाँबाट उत्पन्न भयो त? म एज अ महिला भएको नाताले म हुर्किँदै गर्दाखेरि यो अवस्थासम्म आइपुग्दा मलाई के समस्या भयो त, होइन? हामीले त्यो पहिला बुझ्नुपर्छ कि एजुकेसन सबैभन्दा पहिलो प्राथमिकता हो। महिला एउटा हामी सबैको छोरी हुन्छ, छोरी एउटा नारी अवस्था, किशोर अवस्थाबाट गुज्रिँदै गर्दा एउटा प्युबिटी जब शरीरमा चेन्ज हुन्छ, मेन्सुरेसन हुन्छ, नारीलाई त्यो बच्चालाई कति मेन्टली समस्या हुन्छ, कति एउटा लाइक मलाई के भइरहेछ भन्ने नै थाहा पाउँदैन।
यसरी खुलेर समाज सेवामा विश्वभरि नै दौड लगाइराख्नु भएको छ, चुनौती के कस्ता छन्?
चुनौतीहरू धेरै आउँछन् हैन, सबैलाई, आज पुरुषलाई पनि चुनौती आउँछ, महिलालाई नै आउँछ, तर त्यो चुनौतीलाई पार गरेर अगाडि बढ्नु नै मेरो लागि चाहिँ यो चाहिँ एउटा के अरे पिलर पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।